पनि।
नमस्कार नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम कोमला।
कमला। कमला के हो?
कोमला काफ्ले।
काफ्ले।
काफ्ले दिनुभएको बाबाले कन्यादान।
अँ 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 काफ्लेलाई दिया।
त्यही हो।
अनि अँ
घरमै बस्छु भनेर आएँ। अनि यसो फराफुरु गरेँ, गाई दुहुने ओर्ने गरेँ, अनि कन्यादान दिनुभयो।
अँ अँ अँ
अनि त्यति हो।
ए कन्यादान दिनुभयो। ए
फेरि गएँ अनि आफ्नो घरमा।
कति कति वर्षको उमेरमा गयो बिहा गरे? कति समयमा?
बिहे गरेको 15 वर्षमा।
15 वर्षमा बिते। अँ
18 वर्षमा खोलाले बगाएर लगेको
ए 18 वर्षमा खोलाले बगाएर लग्यो।
म 18 वर्ष भएको थिएँ।
तपाईँ 18 वर्ष हुँदा, 15 वर्ष हुँदा बिहा भएको।
म
अनि जम्मा 3 वर्ष बुढासँग बस्नुभयो।
घरमा गइनँ, म जाउँ भन्थेँ, गइनँ म।
अँ अँ
गाई चराउनु पर्थ्यो बाबाको, बाबु बुढो,
अँ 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 अनि तपाईँका दाजुभाइ थिएनन्?
दाजुभाइ भाइ सानो थियो, बहिनी पनि सानो थिए, बच्चीको बहिनी,
अँ अँ अँ
भाइ पनि सानो।
अँ
बुढेसकालमा बिहा गरे।
कसले, बाले? कति वर्ष उमेरमा?
अब 50 वर्षमा बिहा गर्नुभयो, 10 वर्षकी केटी बिहा गर्नुभयो।
अँ ए 10।
पर्खिनु पऱ्यो, फेरि पर्खिनु पऱ्यो नि।
अँ पर्यो।
20 वर्षभन्दा अगाडि आमाले पाउनु पऱ्यो,
अँ ए अँ
पर्खिनु पऱ्यो नि। अब भर्खरको केटी बिहा गरेपछि पहिलाको 7 वर्षकी बिहा गर्नु पऱ्यो।
पर्यो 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 पर्यो।
मरेर गए 16 वर्ष भएपछि जेठी, अनि फेरि कान्छी फेरि बिहा गराइदिनु भयो बराल बुढाले।
अँ अँ ए अँ
बरालको छोरी बिहा गराए, मरेर गए।
अँ अँ
बाउ बिरामी भयो भनेर हेर्न गए, छोरी पो मरे।
ए अँ अँ
के गर्ने? फेरि ढुङ्गेनाको छोरी बिहा गराए 10 वर्षको।
अँ अँ
पर्खिनु पऱ्यो।
अँ ए 10 वर्षको बिहा गरे तपाईँको बुवाले केटी।
पर्खिनु पऱ्यो नि त।
पर्यो पर्यो पर्यो।
अनि के पर्खिनै पऱ्यो।
अनि तपाईँका बच्चा चाहिँ भएनन्?
मेरो भएन, मेरो परसरिया पनि थिइनँ म,
ए अँ ए
परसरिया थिइनँ। एकदम घाँसको भारी बोक्ने, कोलाको रोटी खाने बिहान ताजा, त्यति हो।
अँ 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 अँ
दुध र रोटी खाने बिहान।
अँ कहाँ हो घर चाहिँ? कहाँ हो, कुन ठाउँ हो?
मेरो घर तिन पाटन, पाटन देवी बसेको ठाउँ।
अँ तिन पाटन। कुन एरिया, कुन जिल्ला?
अब हाम्रै राजाको त्यसो हो,
ए अँ
हाम्रै राजाको त्यसो हो। तिन पाटन चोदा लग्यो जम्मै मेरो बाबाको जग्गा जम्मै जम्मै बगाएर लग्यो।
जिल्ला जिल्ला। अँ 18 वर्ष उमेरमा के भयो?
ल बगाएर लग्यो नि खोलाले आफ्नै घरमा बुढोलाई।
कसलाई? अनि तपाईँ चाहिँ बाँच्नुभयो?
म माइतीमा बसिरहेको थिएँ।
ए अँ ए
ल खोलाले बगाएर लग्यो, जानु पऱ्यो अब क्रिया गर्नुलाई भनेर लगेँ।
अँ अँ
क्रिया गरेर फेरि म पाल्न सक्दिनँ भने माइतीमा बसेँ।
भने कसले पाल्न सक्दैन?
अनि
घरका मान्छेले पाल्न सक्दिनँ भने? अँ अँ अँ
ससुराले पाल्न सक्दिनँ भने बडबा ससुरा म पाल्न सक्छु भनेको थिएँ।
अँ
आफ्नै बाबुको स्याहार गर्छु, घाँस काटे पनि भइहाल्छ होइन, गाई चराए पनि भइहाल्यो।
अँ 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 भइहाल्यो।
आमाले पकाएर खुवाउनुहुन्छ, दाउरा घाँस राखिदियो,
अँ अँ
आमा पानी ल्याउनुहुन्छ, पकाएर खुवाउनुहुन्छ, त्यति काम।
अँ अँ
कोठोभरि गाई चाहिँ दान गरेर लाखपति बाल्ने बाक्साभरि बत्ती राखेको थियो।
अँ
भरपिपरको बिहा गरेर बत्ती बालिहाल्यो।
अँ अँ ए अँ
म मरिहाल्छु, बाँच्दैन म, अब घरबारी पनि बिक्री गरौँ भनेर घरबारी बिक्री गरेर भाइको घरमा बस्नुभयो मेरो बाबा आमा।
अँ बुवा। अँ अँ
दुईवटा गाई, एउटा दान गर्ने एउटा छोरीलाई भनेर दिनुभयो।
अँ
त्यो गाई ल्याएको चाहिँ हरिबाबन,
हँ
ल्याएको मऱ्यो।
मरो।
के गर्नु?
अनि तपाईँ कसरी काठमाडौँ आइपुग्नुभयो त?
एउटा कोइरालाले ल्यायो नि बच्चा हेर्न भनेर।
ए कसले?
कोइराला 32 पुतली बसेको छन् कोइराला।
अँ
बच्चाकी आमालाई त खानेकुरो नराखिदिने, त्यो बच्चाले के खान्छ?
अँ अँ
बर्चीको बच्चाले कसरी हेर्ने बच्चा?
अँ
आफ्नो बच्चा पाएको छैन,
अँ अँ
के थाहा? बच्चा हेर्नु त खानेकुरो राखिदिनु पर्छ नि, बिस्कुट दुध राखिदिनु पर्छ, कि चाउलो कि भात राखिदिनु पर्छ होइन?
हो। कति वर्ष उमेरमा तपाईँ काठमाडौँ आउनुभयो? कति वर्ष उमेरमा?
धेरै धेरै वर्ष भएको थिएँ म,
अँ
हरिभवनबाट आएको म,
अँ। अनि कति वर्ष बस्नुभयो त त्यहाँ?
पहाड घटेकुलामा बसेको म।
कति वर्ष बस्नुभयो?
3 वर्ष बसेँ घटेकुला
अँ अनि?
बसेँ। म हेर्न सक्छु नि बच्चा भने आमा कहाँ राखिदिएँ अनि छोरीले यो दुध ल्याउने ओर्ने, चुरोट ल्याउने हाकिमलाई,
अँ ए अँ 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 अँ
मालपोतको हाकिम कहाँ बसेँ म।
ए अँ
नाति त बनाइदिएँ त, घाँसपात गर्नु पर्दैन थियो कि, दुध ल्याउने चुरोट ल्याउने भात पकाइदिने, अनि त्यति त काम।
अँ। अनि तपाईँले नागरिकता बनाइदिनु भन्नु भएन?
खाना दिए लानु दियो भइहाल्यो, के नाति चाहियो भन भने के हाकिमको बुद्धि पनि।
ए अँ।
अनि भान्जी कहाँ राखिदिए अनि
अनि भान्जी कहाँ राखिदिए?
भट्टराई कहाँ राखिदिए।
अँ
5 वर्ष भएपछि भट्टराई कहाँ राखिदिए।
अँ। अनि भट्टराई कहाँ कति वर्ष बस्नुभयो?
धेरै वर्ष बस्यो भट्टराई कहाँ।
अँ
गाई पालेको थियो,
अँ
पराल आउँथ्यो, धान आउँथ्यो, पराल आउँथ्यो,
अँ अँ।
अनि गाईलाई पराल हाल्थ्यो, भइहाल्थ्यो।
अनि तपाईँलाई यत्रो जीवनभरि काम खाएपछि तपाईँलाई वृद्ध अवस्थामा उनीहरूले राख्न सकेनन्,
सकेन।
के भने तपाईँलाई?
अनि ल्याइदिएँ नि, ल्याएर राखिदिएँ।
राखिदिएँ।
अब बिचरा भयो।
अँ
यहाँ वृद्धाश्रममा खान दिन्छन्, लाउन दिन्छन् भनेर ल्याएर राखिदियो भट्टराईले।
अँ अँ। भट्टराईले। भट्टराई कहाँ कति वर्ष जति गर्नुभयो काम?
धेरै भयो, धेरै।
धेरै भयो भट्टराईहरूले।
गाई पनि बैतरणी गरेँ, पञ्चमी छन्क्याएको
अँ
श्राद्धको दिन
अँ।
त्यति। अनि बुढा मरे, भट्टराई बुढा मरे, काठमाडौँ ल्याए, भट्टराई बुढा मरे त।
भट्टराईले काम मरे। अँ अँ
मलाई त जनकपुरमै बसेको थिएँ म।
अँ
ए भारावाला चाहिँ ल्यायो पैसा भन्यो, खायो बस्यो
अँ
5 वर्ष 6 वर्षसम्म।
अँ
यो भारावाला चाहिँ पैसा ल्यायो भनेर माग्यो, अनि चामल किन्यो, तरकारी किन्यो, तेल किन्यो, अनि खायो।
अँ। खायो। अनि
गर्दा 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 घर बिक्री गरे।
गरे। अँ
कति आने आउने जाने कति गर्नु।
अँ
जनकपुरमा साह्रै गर्मी छ, मच्छरको गोलो लाग्छ, जम्मै बारीमा केरा रोपे, चौपट्ट मच्छर लाग्ने,
अँ अँ अँ। मच्छर लाग्ने। अँ
चौपट्ट मच्छर लाग्ने,
अँ।
जाडामै मच्छर लाग्ने,
जाडा नि लाग्ने।
गाला टोक्न आउने
अँ
चौपट्टै।
हो पट्टै। अनि
काठमाडौँमा खोइ मच्छर लाग्दैन,
अनि तराईमा चाहिँ कसले लगेर राख्या?
ल्याएर राखिदिएँ।
कसले लगेर राख्या तराईमा?
हजुर
तराईमा कसले लगेर राख्या?
तपाईँको
तराईमा कसले लगेर राख्या जनकपुरमा?
उहाँ जनकपुरमा धेरै वर्ष बस्यो एकदम।
अँ
जनकपुरमा त रामको दर्शन गरेर जान्थे, जानकीको दर्शन गरेर जान्थे, बट्टा लिएर जान्थे, प्रसाद यति यति दिन्थे,
अँ। ए अँ
खायो, खाजा भइहाल्थ्यो।
अँ
भगवान्को प्रसाद खायो, बत्ती बाल्थ्यो, दियाहरू किनेको थिएँ थुप्रो, 4-5वटा दियो थियो, बाक्सामा राखेर जम्मै झिकेछन्।
अँ। ठिकै छन्।
कस्तो लोभ लाग्यो बाप बाप। लोटा दियो थाली राखेको सबै झिकेछन्। कस्तो लोभ लाग्यो,
ए कसले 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 झिक्यो? कसले?
सबै झिकेछन्।
कसले, भट्टराईहरूले कि कसले?
सबै झिकेछन्, किन चाहियो भनेर।
जनकपुरमा पनि तपाईँ भट्टराईको घरमा बस्या हो? ए तपाईँ
12 होलासँग पैसा माग्दै खाँदै गएर पैसा। फेरि 12 होलाले फेरि आफैले घर बिक्री गरेछन्।
ए
घर बिक्री गरेर अब घर लिने मान्छेले ल्याइदिए, फेरि
ए कहाँ ल्याइदिए? काठमाडौँ?
काठमाडौँ ल्याइदिए, मुङ्सिरमा ल्याइदिए, कस्तो जाडोमा ल्याइदिए। अनि मेरो पालो हलुवा पकाएर यत्रो बोटामा खाँदै खाँदै आएको।
यहाँ आएको। ए अनि यहाँ कस्तो लागिरहेछ त?
खाँदै खाँदै आएको। यहाँ आएको 5-6 वर्ष भएपछि भर्खर बुढी मरे। घर बनाएको रहेछ नि, माथिको तल चाहिँ बनाएको थिएन, माथिको तल चाहिँ बनाएको थियो। म आइकन माथिको तल बनाएँ
ए अनि कति वर्ष बस्नुभयो?
टिन छापेर।
कति वर्ष बस्नुभयो त भट्टराई कहाँ यहाँ काठमाडौँ आएर?
काठमाडौँ आएर 10 वर्ष भयो।
10 वर्ष बस्नुभयो। अनि के के काम गर्नुभयो?
के काम गर्ने अब, बुढी मार्जुन्जेली दिसा पिसाब सोर्ने, पकाएर खुवाउने, त्यतै हो नि।
तपाईँले
अब यहाँ त गाई पाल्न सकिँदैन।
छोरी बुहारी सरह काम गर्नुभयो, तर पछि तपाईँलाई आश्रम ल्याइदिए। बसौँ आमा यहीँ बसौँ।
अनि यहाँ ल्याएर राखिदिए, वृद्धाश्रममा ल्याएर राखिदिए।
राखिदिए।
अब खान दिन्छन्, लाउन दिन्छन् भनेर ल्याएर राखिदिए।
अनि उमेरमा तपाईँले उमेरमा चाहिँ
अहिले त 80 वर्ष भइसक्यो म, 80 वर्ष।
उमेरमा धेरै काम गर्नुभयो।
धेरै काम गरियो नि, त्यही घाँस काट्नु जनकपुरमा त पराल आइहाल्थ्यो, के घाँस काट्नु पर्छ, डुलेर आउँथे गाई।
ए
कोही दान गर, कोही बिक्री गर, कोही हराउँछन्, कोही दान गर्छ।
अनि अहिले चाहिँ तपाईँलाई आश्रम ल्याएर छोडिदिए, माया गरेनन्?
आफ्नो भन्ने आफ्नो भन्ने कोही छैन। बाबुआमा मरिहाले, हरिबाबुआमै मरे आमा, बाबु पहाडमै मरे, तिन पाहाडमै। के
दुःख पाउनुभयो तपाईँले, होइन त?
हो
अनि फेरि बिहा गरौँ भन्ने मन लागेन
लागेन, किन गर्ने बिहा?
है?
बिहा गरेर के सुख पाइन्छ र?
सुख पाइँदैन बिहा गरेर।
पाइँदैन, बिहा गरेर सुख पाइँदैन।
यसरी आश्रममा आएर बस्नु पर्दैन थियो कि? यसरी आश्रममा आएर बस्नु पर्दैन थियो कि?
के गर्ने,
छोराछोरीले पाल्थे कि?
के छोराछोरी हुँदैन।
हुँदैन?
मेरो बहिनीको पनि भएन,
ए भएन।
रगत खराब भए हुँदैन छोराछोरी।
ए
यो सुगरले रगत खराब भए चाहिँ हुँदैन छोराछोरी।
अनि काफ्लेलाई के भन्नुहुन्छ त तपाईँ? के रे काफ्ले कि के रे भट्टराईलाई?
काफले मरेर गइहाले।
भट्टराई।
भएर के भन्थे भाइहरू भन्थे नि,
ए
भिनाजु भन्थे, दिदी भिनाजु भन्थे।
दिदी भिनाजु भन्नुहुन्थ्यो। चिनजानका कि आफन्त हुन्?
अब अन्त होइन होइन,
होइन? ए
नोकर लाएर बस्यो कि आफन्त भन्थे।
ए नोकर लाएर बस्या। अब उमेरमा चाहिँ यस्तो छ कि आमा, यहाँ चाहिँ समस्या के रहेछ भने उमेरमा काम खाने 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 अनि वृद्ध भएपछि अनि आश्रम लगेर छोडिदिने, होइन त?
घाँस काट घाँस काट खाने लाउने हो हो। अनि आश्रममा ल्याएर राखिदिए,
राखिदिए। उमेरमा चाहिँ काम खाए।
खाए, पकाउन लाए, भाँडा माझ्न लाए, त्यही त हो नि।
लाए।
लुगा धुन लाए। जनकपुरमा तलबाट पानी ओसार्नु पर्थ्यो, कहिले चाहिँ आउँथ्यो पानी, कहिले आउँदैन थियो पानी।
ए
मोटरै चोरेर लगिदिएछन्,
है।
के आउँथ्यो पानी? अनि तल पानी ओसारेर अनि खाने,
ल अहिले चाहिँ हाम्रो आमा जो 80 वर्षको हुनुहुन्छ,
घर बिक्री गरेर अनि
काफ्ले आमा, उहाँलाई चाहिँ हामीहरू यो आश्रममा चाहिँ कसैले ल्याएर राखिदिनु भएको हो।
के कामले के अब मेरो बाउले नै सिन्दुर पोते सबै लुगाले आफैले गरेर बिहा गरायो।
ए।
आफ्नो केही पनि लागेको छैन। गरिब दुखी मान्छे के,
त्यही त है।
दुखी मान्छे आएर घरमै बसेका,
बसेका।
घरमै बस्छु भनेर बसेका।
बसेका। अनि पछि त फेरि घर गएछन् नि त, फेरि तपाईँलाई बिहा गरेपछि।
के 15 वर्षमा बिहा गरेँ, 18 वर्षमा बगाएर लगाएँ
ल
आफ्नो घरमा।
ल, आफ्नै घरमा।
जमिन रोपाए, धान रोपाए, अनि पुर्याएर गोरु पुर्याएर फर्किँदाखेरि बगाएर खोज्दा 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 जनै त कटु मात्रै भेटाए अरे।
ए।
हेर्नु त माछाले खायो जम्मै
ए। अँ। अँ।
सबै चित्रो पारेर।
खायो। अँ।
त्यस्तो हुन्छ। मेरो बुवाले त काशीमा गएर चढाइदिनु त माछा, माछा खान्न म अबदेखि, म माछा खान्न, माछा मासु खान्न म अब मेरो बुवाले भने।
बुवाले चढाइदिया। तपाईँ खानुहुन्छ कि खानुहुन्न माछा?
म खान्थेँ,
अँ।
म अलिअलि खान्थेँ।
अँ।
बिक्री गर्नुपर्छ, लुगा लाउनुपर्छ,
अँ।
माछा मासु खाएर के गर्नु,
अँ।
अरू नि तरकारी खाइ भइहाल्छ।
अँ।
आलु मसौरा तामा रायो काँक्रामा आलु मसौरा तामा गरेर खाए पनि हुन्छ।
अँ।
काउली सब सुपरी बाजे भनेर काउली दिन्थे, फुकफाक गर्नुहुन्थ्यो मेरो बुवा।
ए अँ।
चौपट्ट फुकफाक गर्नु सिपालु हुनुहुन्थ्यो।
ए अँ।
बुढो भएपछि सेतै फुले बुढा।
ए।
भाइको छोरो त पढाउन जाने बडाबा, म भ्याउँदिनँ भन्छन्।
अँ। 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 अँ।
काशीमा बसेर पढेँ पढेँ पढेँ, अनि फेरि तिन पाटमा गएँ।
अँ।
ओहो, काशीमा त चोर लाग्ने अरे,
अँ।
चौपट्ट चोर लाग्ने अरे।
अँ।
काकी आमा उहाँ झापा जानुभएछ।
अँ।
झापाबाट तिन पाटन यो दिदीको जग्गा किनेर घर बनाएर बस्ने जेठाजु बनाइदिन लाउनु
अँ। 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 ए अँ, यता हेर्नु।
भनेर
अँ।
फाइ फुर्ती गर्ने चौपट्ट कि त्यस्तो छ। चारवटा छोरा कसरी पालेँ मैले, जग्गा किनेर घर बनाएर बस्छु म अब।
अँ।
नागरिकता बनाउनु कति लाग्छ त, थुप्रो लाग्छ।
लाग्दैन, पैसा लाग्दैन, तपाईँको आफन्त चाहिन्छ नागरिकता बनाउन। तपाईँको आफन्त छ?
छैन,
अनि आफन्त नभइकन नागरिकता बन्दैन।
कोही पनि छैन। अब के भन्ने, अब देवरहरू जम्मै भान्से लाएर खान लायो होलान्।
अँ।
गरिब मान्छे बाबुआमा मरेपछि के होइन,
अँ। अँ।
भान्से लायो होलान्।
तपाईँलाई नागरिकता चाहिएको छ? नागरिक।
नागरिकता बनाए त बिधुवा भत्ता आइहाल्छ नि, आउँदैन।
अँ, आउँछ। तर अब तपाईँले 20औँ 30औँ वर्ष बसेको ठाउँमा नागरिकता बनाइदिएन।
के बनाउँथे
अँ।
अब, एक पोटमा गरे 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 गरे।
अँ।
अनि दिदीको सासूले ले डुबी हल्ला हल्ला भाँडा माझेर के खानु त बाबु, लालगढमा गएर बिहा गर्नु भनेर दिदीको सासूले भनेछन्।
अँ। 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 अँ।
अनि लालगढ गएर पराल छोरी मागेर बिहा गराए कान्छा चाहिँले, भट्टराई कान्छाले।
अँ। अँ।
अनि फेरि बिहा गरेको वर्ष त नि नपुगी छोरो जन्मिहाल्यो भट्टराईको।
अँ। अँ।
त्यहाँदेखि रगत अलि खराब रहन्छ, राम्रो रहेछ नि।
उम्।